अनि दाजुलाई भाइलाई चाहिँ
अन्सु।
दुईचोटि मात्रै भयो।
भयो अन्डा तिम्रो।
यहीँ गर्नुपर्छ है।
अब को पनि ढोगिहाल,
लु अब साइड
को पनि ढोगिहाल, त्यो पर्दैन।
अब चाहिँ पङ्खा लाऊँ न, मरे गर्मीले
त्यसरी होइन हौ अन्सु, भल्ल गर न, के साह्रो घोप्टाएको हौ? दुईटा हातले गर्नुपर्छ।
दाजुभाइको पालै पिलो 4 वर्ष उता भयो।
पहिले त दिने हो क्या बाजु, अनि मात्रै लाउने हो टिका हो क्या।
होइन, पहिला टिका लाउनु पर्छ, होइन हुन्छ नि त। अनि
खै अन्डा चाहिँ नि ए
के
खै सुमी दादालाई अन्डा ल्याएको छैन।
खै दिएको छैन के?
मैले भल्ला गरिसकेँ।
होइन, हल्ला गर्दैछन्।
ए भल्ला गर्दै रहेछ नि त।
भएन, सुरुमा भएन, म मात्रै लाउनु पर्छ।
अच्छा
हँ, थोथोरै राख न, थोथोरै, धेरै राख्नु पर्छ भन्ने छैन नि त, थोथोरै पो त। कान्छाले हालिदिएर त्यहाँनिर कति मजा हाल्नुपर्छ, ठिक्क ठिक्क सक्यो अब, त्यति नै हो त। कान्छाको पालोमा आउँदैछु। गिलास कहाँ छ? गिलास, प्लास्टिक गिलास।
समीर दादालाई चाहिँ
आ त खुट्टा पो ढोग्नु पर्छ त भाइ, हुँदैन?
आज ढोगाउनु हुँदैन, दाजुभाइलाई आज खुट्टा ढोगाउनु हुँदैन।
दाजुभाइलाई पूजा गरेको दिन हुँदैन।
ए हो र?
गिफ्ट पो छ त नि।
आमा सिद्धु क्या दामी खाँदैछौ।
अघि अस्ति खाएन, टिका भइगयो त अनि।
तिनचोटि पार्नु पर्थ्यो नि।
बोल है पाँच पनि।
रक्सी हाल्दैन पनि। फटाफट फटाफट।
गिफ्ट दिनुपर्छ अरे।
मान्छेले पैसा बटुल्दै हजार छ।
पठाइदिइहाल्नु।
यस्तो त पहिला
के पो गर्नु होइन, लिएर आउनु न अनि।
ए तरुवा छ त भान्जा त्यहाँ, तरुवामा पानी।
हजुर।
अक्षता ओ यहाँ छ त, अक्षता यताको अक्षता क्या
यस्तो महँगो कट्टु
साह्रै लाग्यो क्या
अस्ति 200 रुपियाँ लाना।
हो त। यसपालि 200 नै छ,
25 पैसा गोटा पर्छ।
25 पैसा।
हजुर।
म है अड्क्यो क्या हो?
अब यो त सबै खाएरै जाने हो।
सक्ने जति खाइ जम्मा बसेर।
गलिसक्यो अनि।
यसपालिदेखि
खाली त अब
यहाँ छ उता त्यतिकै यहाँले त।
यो फुल चाहिँ लगाइदिए कान्छा। ऊ त्यो अझै फुल्छ त ऊ त अलिक यहाँ दिपिकाहरूको पूजाको ठाउँमा नि सकिएछ। लाटको पूजा गर्नु लगाएँ बहिनीले। मान्दैन, को मान्दैन?
मान्दैन रे, को मान्दैन?
हजुर।
अब दाजुभाइले मली खाँदै गर्छ, म भाउजूहरूलाई सबै भाउजू
लाग्दै चाहिँ गर्नु न।
सोध न, हिना गर।
दाजु हाँसको अन्डा राखिदिउँ।
दुइटै छ त्यहाँ अझै हुन्दिनु काकी।
भरे खानुहुन्छ।
अब
मैले त गिफ्ट दिने सम्झना त्यो पनि बस।
पैसा
ए हामी
बाबा त्यो मैले खै कतिलाई लगाइदिनु भयो?
मलाई
भाउजूहरूलाई लगाइदिन्छु कि अनि लगाइदिन्छु।
सक्नुभयो? मिनी ढोगे।
के भाइ?
दीर्घायु हुनु, निरोग प्राप्त होस्, घरको मुनि घरको लक्ष्मी हुनु, लक्ष्मी माताले।
मात्रै जे काम गरे पनि सफल होस्, राम्रो होस्, सबै इष्टमित्र ग्राहकहरू सबैलाई सधैँ सधैँ यसरी नै टिका लगाइदिनु पाऊँ भाइ बहिनी बुहारीलाई हाँसी खुसी गरेर बस्छौँ।
2-3 दिन बाहिर बस्दा नि केही नहुँदो रहेछ अनि फुल, त्यही भएर हामी यस्तै हिँडाउनु अरे क्या।
लु लक्ष्मी माताले
बुहारी
खै नि सुती आएर त
चेलीबेटी धन धान ब्युटी सेल भन्ने नाम
बुहारीलाई मैले
मेरो यहाँ छ नि।
यसपालि त सानी कान्छीलाई पनि कति मजाले
भाउजू बुझ्ने चाहिँ ठुलो भाउजूलाई
ढोगैलाई भनेको नि।
आमा घडी त
अब सुपारी माला लगाइदेऊ न, सबैमा सुपारी माला लगाइदेऊ न।
छ त यो माला होइन र, टिका लगाइदिउँ म।
मैले निनलाई लगाइदिएँ, सीतालाई चाहिँ लगाइदिउँ, लगाइदिउँ।
मैले एकचोटि हेरेको लाइभ अफ गर्नुभएको, लाइभ अन भएर अन गरेर लाइभ भनेको कराइ खाइन्छ। अन गर न, अन गर न।
खुट्टा धुनु मिल्दैन नि त,
आज चाहिँ ढोकाउनु मिल्दैन, मलाई थाहा थिएन त। अनि हामी त पोहोर पाएर ढोक्थ्यौँ होइन र।
होइन? खै सानी कान्छी
ल है निनी,
ल
ल
भाग्य
ज्ञानी हुनु, धेरै पढ्नु, आज्ञाकारी हुनु।
ए
लगाइदिन्छु,
अंशु आऊ।
फुल पनि टाँसेर पो त।
लु नातिनी ज्ञानी हुनु, धेरै पढ्नु है।
चेन्ज अफर पैसाको पनि।
कान्छी आऊ बाबा।
हजुर ल हो
खै माला,
कति सानो मलाई पऱ्यो।
आउँछु, भिडियो गर्दौ ल।
किन चलेको? अहिले कुटे खान्छ है।
खै साबुन धौ ल्याउ न।
कान्छीको पालामा त टिक्कै छोरी भएछ कि क्या हो।
ए खै बाबा साबुन दिउँ, ठिकै छ।